केटा आजको दिनचर्याहरू बित्यो होइन, राम्रै बित्यो होला, पढाइहरू चलिरहेको छ। मेन कुरो रह्यो अब यो सालको, अब यो वर्षको अन्तिम दिनहरू आइपुगिहाल्यो। आज भन्दा नभन्दा होइन डिसेम्बर सकिएको नै गयो अब। र यसरी नै अब टिएको इक्जाम पनि आइहाल्छ जनवरीमा, 18 तारिक छ। त्यसको बादमा जो अग्निवीर सालुगढाको सबै मेरिटमा नाम आएर पनि पल्टन जाने हुकुम आएर, सेन्ट्रल जाने हुकुम आएर उनीहरू जानुको लागि तयार तम्मर भइरहेछ। र यसै गरी जिआरडीमा जो नानीहरूले रिटर्न टेस्टदेखि लिएर रनिङ फिजिकलदेखि लिएर सबै कुरो पास भएर चाहिँ अहिले जो इन्तजारमा छ उनीहरूको मेरिट लगभग फेब्रुअरीको फर्स्ट विकमा आइहाल्नेछ। इन्तजार गर्नुपर्नेछ, भइहाल्छ, त्यो आइहाल्छ। हामीले जो राम्रो गर्नुपर्छ त्यो त्यसको मेहनतको फल अवश्य पाइहाल्छ। र सबैलाई थाहा भएको यो जुन सेड्युल अनुसार र हाम्रो जुन घर घर लाउरेको सेड्युल अहिले चलिरहेको छ, जो अब नयाँ सेसनको त हामीले डिसेम्बर 1 तारिकदेखि नै सेसन सुरु गरेको छौँ, एडमिसनहरू पनि भइरहेको छ। र आउने जनवरीदेखि त धेरै नानीहरू हामी कहाँ आउनेवाला छ, उनीहरूले कतिले एडमिसन गरेर गइसकेको छ। र जो ट्रेनिङ प्रोग्राम भनेको हाम्रो अहिलेको जुन समयमा अहिले जुन यो अब अहिले अलिकति ठन्डा मौसम छ र पिटी पिरियड 7 बजीदेखि सुरु हुन्छ, एक्चुअलमा 6:30 बजीदेखि हो पिटी पिरियड छ। पिटी पिरियडको बादमा 8:30सम्म पिटी पिरियड हुन्छ। त्यसको बाद फेरि ब्रेकफास्ट खाएको बादमा जुन रुटिन वाइज हाम्रो क्लास चल्छ, अहिले रिटर्न टेस्टको लागि क्लास चल्दैछ। त्यसको बादमा फेरि लन्च ब्रेकमा लन्च गरेको बादमा कुछ समय आराम। तर अहिले हामी हाम्रो त्यो कुछ 2 बजीदेखि लिएर 4 बजीसम्म चाहिँ कम्प्युटरको समय हो। त्यो कम्प्युटरको समयमा अहिले हामी रेस्ट गर्दैछौँ। फेरि बेलुका जब 4 बजीदेखि लिएर जब हामीले 8:30 बजीसम्म सेल्फ स्टडी गर्दैछौँ। र त्यसको बादमा डिनर छ, डिनर खाएको बादमा फेरि शिक्षकहरू हुन्छ। यो घर घर लाउरेको रुटिन वर्क चलिरहेको छ अहिले, यस्तै प्रकारले चल्छ। बाँकी धेरैको छ यसमा। अब हामीले बिचमा गर्नुपर्ने जब इक्जाम सकेको बादमा पल्टन जानुभन्दा अगाडि हामीले सरकारी भाषाहरू सिकाउनु पर्नेछ, जो चाहिँ फौजी भाषाहरू सिकाउनु पर्नेछ, फौजी ट्याक्टिकल शब्दहरू जानकारी गराउनु पर्नेछ। यहाँबाट कुछ याद भएर भोलिको दिनमा पल्टनमा सजिलो पर्छ। र यसै गरेर पहिला घर घर लाउरेका नानीहरूले पनि जब हाम्रो 11 इयर सेन्टरमा गएको थियो, अरू अरू सेन्टरमा गएको छ नानीहरूले धेरै राम्रो राम्रो एचिभ गरेको छ। 106 इन्फन्ट्री बटालियन टिएमा जो हाम्रो नानीहरू भर्ती भएको थियो, त्यो जुन रिक्रुट्स लखनऊमा ट्रेनिङ गरेको थियो, त्यसमा बेस्ट रिक्रुट्स, डब्लुडीमा बेस्ट, फेरि यता अग्निवीरमा पनि फेरि बेस्ट डब्लुडी, अरू अरू पल्टनमा पनि अरू अरू सेन्टरमा पनि हाम्रो नानी धेरै राम्रो काम गरेको छ। र यो ट्रेनिङ त चलिरहेको छ, तर हामीले यो मात्रै नभएर लाउरे हुनुको लागि मात्रै नभएर लाउरेमा हुनुपर्ने ज्ञानहरू पनि हामी सिकाउँछौँ। जस्तै अहिले समय के कस्तो छ, कस्तो चलिरहेको छ भन्दाखेरि नानीहरूले खालि अब वल्लो घर पल्लो घर जो साइनो अनुसार जुन बोल्नुपर्छ हामीले, जस्तै म तामाङ भएँ भने मेरो साइनो छ एउटा, तामाङले कुन कुन शब्दहरू इस्तेमाल गर्नुपर्छ, आफ्नो आमाको बहिनीलाई के भन्नुपर्नेछ, बाबाको बहिनीलाई के भन्नुपर्नेछ, बाबाको भाइलाई के भन्नुपर्नेछ, यो दस्तुर सबै सकिएको छ अहिले, हराइसक्यो, विलिन हुँदै गयो। लिम्बूले आफ्नो जुन एउटा लिम्बू समाजमा बसेर लिम्बूले जुन हामीले जुन हाम्रो साइनो अनुसार बोल्नुपर्ने शब्द, राईले जुनै पनि जातले हाम्रो आफ्नो संस्कार छ त्यसमा रमाउनु पर्ने यो कुराहरू अहिले दिन प्रतिदिन हटिँदै गयो। अब हामी अहिले सिर्फ आमाको बहिनीलाई पनि आन्टी, बाबाको बहिनीलाई पनि आन्टी, बडीलाई पनि आन्टी, काकीलाई पनि आन्टी, माइजूलाई पनि आन्टी, सब आन्टी आन्टी। अहिले आन्टीले गर्दाखेरि।